बवाल छ। This कुइरे इङ्ग्लिस हान्नु कि क्या कुइरे देखेर इङ्ग्लिस बोल्नु मलाई हो।
भाई, वो कुछ 2-4 हजार रुपए की जरूरत थी अपने।
2 या 4?
4।
हाम्रो सुमन दाई पनि आइसक्नु भएको छ। आमामामा। ल दाइ र मेरो चाहिँ भेटघाट भयो। सो दाइ पनि आइसक्नु भयो अनि हामी नगरकोट घुम्न आएको छौँ यता टक्क। सो फेरि पनि हेलो नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको पातलो भ्लगमा। सो तपाईँहरू आज माइला भाइ चाहिँ ओए हामी जाने कहाँ पार्टनर? ओ नगरकोट हो। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ भृकुटी मण्डपदेखि नगरकोटसम्मको यात्रा छ। सो अब चाहिँ हामी निस्किसकेको छौँ। सो अहिले चाहिँ हामी तिनजना छौँ होइन, यता साथी यता दाइ हुनुहुन्छ, यता चाहिँ हाम्रो गाडी भयो। सो अनि यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै लाएर मैले टाइम नपाएर मैले सूर्य विनायक, भक्तपुर सूर्य विनायक आएर एकचोटि भ्लग सुरु गरेको छु होइन। सो अब हेरौँ आजको यात्रा चाहिँ यत्रो खतरा बबाल हुन लागिरहेको छ। भिडियोलाई स्किप नगरी हेर्नु होला। सो अनि अब चाहिँ हाम्रो सामान झार्नुपर्ने थियो, सामानहरू झारिसक्यौँ। अनि सो साथीहरू सामान झारिसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा नन स्टप नगरकोटसम्मको हुँदैछ है त। सो भिडियोलाई चाहिँ स्किप नगर्नु होला है। ल सो अब चाहिँ हामी भद्रकालीबाट सिंहदरबारतर्फ हामी यहाँबाट लागिसक्यौँ। यहाँ चाहिँ गाडीको एकदम धेरै चाप भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अर्कै बाटोबाट जानुपर्ने बाध्यता भइसकेको छ। सो अब चाहिँ हामी सिंहदरबारको अगाडि छौँ है त। यति धेरै जाम छ कि सिंहदरबारको बाटोमा भेट्दै है, खतरा जाम। जाम त लास्ट धेरै छ यता। त्यहाँ चिट काट्ने कार्यक्रम पनि भइरहेको छ। अनि यता चाहिँ होइन बाबा सिंहदरबार।
Like this, make it pop, pop.
आज लास्ट जाम छ क्या, आन्दोलन छ क्या, त्यही भएर।
पानी जस्तै झर्नाको चढसम्म जाने
ल अहिले चाहिँ हामी ठ्याक्कै लाएर बानेश्वरको पुरानो बानेश्वर, हामी चाहिँ संसद भवन छेउनिर आइसक्यौँ। सो यहाँबाट चाहिँ हामी नयाँ बानेश्वरतर्फ जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँबाट जान्छौँ। यो चाहिँ यता देखिराख्नु भएको चाहिँ यो चाहिँ संसद भवन हाम्रो चाहिँ यही हो है त। संसद भवन
जाममा।
यहाँ चाहिँ टक्क लाएर चेकिङ सेकिङ पनि भइरहेको
ल म सामान पुऱ्याएर छोड्दै आउने हो कि। ल।
ल सो अब चाहिँ हामी तिनकुने आइसक्यौँ, कोटेश्वर छेउनिर। यहाँ तलतिर चाहिँ एयरपोर्ट छ। सो अहिले चाहिँ हामी कोटेश्वरको तिनकुने एरियामा छौँ है त। म्युजिकको तालमा आनन्द भइरहेको छ, सुन्दै जान सर। हाम्रो कुदाइ पनि यस्तो आनन्दको छ है, हाम्रो पार्टनरले बट्ट कुदाइरह। जिन्दगी त यो हो नि त अङ्कल आन्टीको। यो चाहिँ ट्राफिक सहायताको लागि सिसी क्यामेरा र यहाँ चाहिँ फोटो खिच्छ होइन। यसले चाहिँ टक्क एक्सिडेन्ट गरेर भागेकोहरू छ भने चाहिँ सहज हुन्छ, टक्क टक्क लाएर फोटो खिचिन्छ। यो चाहिँ ट्राफिक अफिसमा लगेर ट्याक्कै एक्सिडेन्ट गरेर भाग्ने मान्छेले फोटोहरू पुगेको हुन्छ। त्यसले चाहिँ पक्र्नुको लागि एकदम सहजता हुन्छ है त। यो यता तल चाहिँ तपाईँको एयरपोर्ट हो यो। ल अब चाहिँ हामी ठ्याक्कै लाएर कोटेश्वर आइपुग्यौँ है त। यहाँ चाहिँ थोरै जाममा बस्नुपर्ने होला जस्तो लागिरहेको मलाई। सो यहाँ चाहिँ जाम हुन्छ, यहाँ एकछिन हामी बस्नुपर्ने हुन्छ। कस्तो गति छाडेर बाटो काटेर गाडीले यार। सो अब चाहिँ हामी राधे राधे आइपुग्यौँ। यो बिल्डिङ चाहिँ 16 तले बिल्डिङ हो, यो चाहिँ राधे राधेको है त। सो तपाईँहरू नझिकिनु होला है त। म घर जाँदाखेरि पनि यही बाटो जाने हो, सिलगढी हुँदै सर है। आनन्द मिठो गीत सुनेर आज साथीहरूले चाहिँ मलाई मजाले घुमाइराख्यो क्या आज। सो अहिले चाहिँ हामी साथीभाइसँग किन यसरी गर्नु सक्छौँ, गाडीभित्र छौँ। सो गाडीभित्र छिरीबाट निस्किसकेपछि हामी आज नगरकोट घुम्दै घुम्दै सर आज हाम्रो यात्रा हुँदैछ। मोज हुने भयो आज त। कहिलेकाहीँ फ्रेस हुनको लागि यसो बाहिर निस्किनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ साथीसँग चाहिँ हामी बाहिर निस्केको है त भन्नुपर्दाखेरि खासमा चाहिँ। सो यो चाहिँ राधे राधे भक्तपुरको चाहिँ भाटभटेनी हो होइन। त्यसको छेउमा चाहिँ यो चाहिँ के अरे खै के निवास भन्छ यसलाई चाहिँ होइन। राधे राधे ट्राभल चाहिँ यहाँ तल छ है त। मैले पनि यहीँबाट ट्रायल दिएर लाइसेन्स निकालेको बाइकको चाहिँ। अहिले बन्ने क्रममा रहेछ, सो बनिरहेको छ। बर्खाको बेला चाहिँ यहाँ त पानी पऱ्यो, यस्तो बिजोग भएको थियो नि पानी हामी।
यहाँको पुल चाहिँ गर्नु पर्दैन भने हो त।
अब चाहिँ हाम्रो यात्रा भनेको तिनजनाको छ। सो यहाँबाट चाहिँ हामी भक्तपुरबाट चाहिँ ननस्टप निस्किसक्यौँ। सो हाम्रो ड्राइभर चाहिँ यहाँ छ पार्टनर, ऊ चाहिँ मुसु मुसु हाँस्नु जाँदै देउता उस कहिले देउता खुसी भएको छैन, यसमा देउता खुसी भएपछि यस्तो मिठो गफ हान्नु हुन्छ। सो अब चाहिँ हामी कहाँ पुग्न लाग्यौँ अब?
नगरकोट।
जाने चाहिँ नगरकोट हो, तर हामी सूर्य विनायकबाट चाहिँ यहाँ यात्रा सुरु भयो त हाम्रो। ल खतरा हुँदैछ।
घर माथि ठ्याक्क हुन्छ।
सो हामीले सामान झार्नु पर्ने, सामान झार्ने ठाउँमा दाहरूले लोकेसन अलिक थोरै मिस्टेक भएछ, समस्या अलिक थोरै समस्या भयो हामीलाई। सो हाम्रो गुरुजी चाहिँ एकदम रिसाइराख्नु भएको, किन यस्तो रिसाउनु भयो तपाईँ भनिदिनुहोस् न। के सामान लोकेसन हामीले उल्टो दियो होइन त, हामीले दुःख पाइयो गर्मीमा लास्ट धुवा धुलो छ नि त, अनि त्यो सोध्यो भएपछि उल्टो लोकेसन दिएको चाहिँ नराम्रो लाग्यो, नमजा भयो। सो अब चाहिँ हामी अरू पनि सामान झार्नु भयो, त्यसले गर्दाखेरि हामी यहाँबाट लाग्यौँ है त। सामान चाहिन्छ नि।
माया गर्छौ कि नै भन न। तिमी पिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउन। अर्को ठाउँ पनि आइसक्यो सामान झार्नको लागि चाहिँ हामी कमल विनायक आइसक्यौँ होइन भक्तपुर। सो अनि यहाँ चाहिँ अब हामी सामान झार्नुपर्ने छ, ट्याक सामान झारेर हामी सामान बुझाएर फेरि यहाँबाट यात्रा हाम्रो चाहिँ नगरकोटसम्म हुन्छ। नगरकोट चाहिँ हामी आट्ट लाएर यहाँ जानुपर्छ, हाम्रो सामान झार्नुपर्छ यहाँ है त। यहाँबाट सरर हाम्रो यात्रा फेरि सुरु हुन्छ है। सामान चाहिँ खासै धेरै छैन, यति मात्रै हो सामान चाहिँ। सो हाम्रो साउजी चाहिँ उहाँ हुनुहुन्छ है त। सो अब चाहिँ हाम्रो सामानहरू बुझाइदिइसक्यौँ, अनि चाहिँ सामानहरू चाहिँ लिएर आइसक्यो। सो अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो यति धेरै धुवा धुलो छ लान्छ यो नाता ठाउँमा चाहिँ धुवा धुलो धेरै छ। सो अब चाहिँ हामी यहाँबाट फेरि यात्रा सुरु भइसक्यो है त। ल त्यो पार्टनर त दानै खस्यो यार। यो पारिपट्टि चाहिँ नगरकोटै हो।
माया किन पैसा लाग्छ भने भन न कति हो price? I'm ready to buy, I'm ready to buy. अति भयो थाहा छ मलाई मेरो यो अकेले म तिम्रो लभ दियो। 12 वर्षको रिलेसन हाम्रो 12 मिनटमा सकियो। छाडिदियो मलाई गाह्रो बाटोमा, यस्तै कुराले पारो तार्छ। थाहा छ तिमीलाई नि गाह्रो भएको छ, थाहा छ तिमीलाई नि गाह्रो भएको छ। किन एक्लै खुसी हुनु छ, थाहा छैन कसरी खुसी हुनु म। सबै कुराहरू बुझिरहेको छु म, पीडाको आँसुमा रोजिरहेको छु म। छाडी गयो मलाई एक्लो पारेर, खुसी छौ र मलाई एक्लो छाडेर।
दामी देखिन्छ है।
सँगै सुरु भएको तर आफूमा आएर एक्लै हारे म, एक्लै हारे म, एक्लै हारे म, एक्लै हारे म, एक्लै हारे म। तिम्रो यादमा बसेर तान्छु म तोप, हुँदैछु अति नै हाई। यति तिम्रो माया किन पैसा लाग्छ भने भन न कति हो price? I'm ready to buy, I'm ready to buy. तिम्रो यादमा बसेर तान्छु म तोप, हुँदैछु अति नै हाई। यति तिम्रो माया किन पैसा लाग्छ भने भन न कति हो price? I'm ready to buy.
Nagarkot जाने बाटो थियो, नगरकोटबाट उता साखु जाने बाटो है।
नगरकोट जाने बाटो चाहिँ यतै रहेछ। सो अब यहाँबाट चाहिँ नगरकोटतिर लाग्यौँ।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
पहिला पहिला आएर।
के छ तिम्रो खबर सन्चै होला नि, मलाई झैँ बोल्ने मन चाहिँ होला कि, अहिले त माया गर्ने अर्कै होला नि, अहिले मिल्छ।
सो अब चाहिँ म चाहिँ ट्याक्कै लगाएर नगरकोट जानको लागि बाटोमा ओर्लिसकेँ। यहाँबाट मेरो यात्रा भनेको चाहिँ नगरकोटसम्म हुँदैछ। सो अनि यहाँ चाहिँ यति राम्रो प्लेसहरू छ कि यहाँ यति राम्रो देख्न सक्नुहुन्छ होइन। यो चाहिँ यस्तो यता चाहिँ सब्जी खेतीहरू पनि छ। सो सब्जी खेतीहरू अनि यता माथितिर गएर टक्क लाएर यता चाहिँ प्लेसहरू छ। सो यहाँ चाहिँ चेकिङ पनि भइरहेछ। यस्तो छ है त नगरकोट जाने बाटो चाहिँ यस्तो बवाल छ। सो अघि चाहिँ त्यहाँ तल ट्राफिक चेकिङ भइरहेको थियो, अनि ट्राफिक चेकिङले गर्दाखेरि चाहिँ हामी तिनजना भएको थियौँ अगाडि। अनि चिट काट्ने गाली गर्ने हो कि बा भन्ने हिसाबले चाहिँ हामी उत्र्यौँ। अनि सो यहाँमा चाहिँ पुल पनि रहेछ हो, हामीले खोजेको पुल चाहिँ यही हो, माथि रहेछ। सो अब चाहिँ यहाँ गाडी राखेर पटले चढेर जानुपर्ने हुन्छ।
हो लान्छौ भने लैजाऊ है कान्छा सिउँदो भरेर।
यहाँ फोटो खिच्ने ठाउँ छ नि, थाहा छ यहाँबाट?
हो लान्छौ भने लैजाऊ है कान्छा सिउँदो भरेर।
यहाँबाट फोटो खिच्ने ठाउँ छ क्या?
सो यहाँ अघिको पुल चाहिँ यहाँबाट देखिँदो रहेछ, तल छ पुल चाहिँ है त, बवाल रहेछ पुल चाहिँ तलपट्टि रहेछ, यहाँबाट अलिक मलाई नदेखिँदो रहेछ। क्या दामी क्या जङ्गलमा घर बनाएको यार।
खाली छ यो मन, खाली छ त्यो मन, मिसाउ झैँ लाग्दैछ।
झोलुङ्गे पुल दामी पुल हो।
झुलुङ्गे पुल यहाँ रहेछ नि। त्यो यहाँ फोटो खिच्ने ठाउँ छ, उयो
यहाँ चाहिँ गुम्बाहरू रहेछ नगरकोटको, बबाल फोटो खिच्ने ठाउँ रहेछ बबाल।
याद आउँछ मलाई त्यो गीतहरू, तिमीलाई नै आउँछ होला नि।
सो चाहिँ हामी नगरकोट बजार आउनु लाग्यौँ है त।
तिमी नभेटेर होला अहिलेसम्म कहिले नि मेरो साथी मेरो सँगै नि। मैले के भन्ने, छाडी आउनु परे छाडी आऊ तिम्रो फ्यामिली, जाने बरु हामी अर्को ठाउँ तिमी नि।
सो यहाँ तलतिर पर चाहिँ हामी नगरकोट बस पार्क आइसक्यौँ। सो हाम्रो गुरुजी पनि आइसक्नु भयो। एकछिन हामी पर्खिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो साथीहरू दाईहरू चाहिँ त्यहीँनिर फोन लागेन, अनि सरी फोन कन्ट्याक्ट भइरहेको छ हाम्रो चाहिँ। अहिले एकछिनमा चाहिँ फोन लागेपछि चाहिँ हामी यहाँबाट फेरि जानुपर्ने हुन्छ, यहाँ उहाँ आउनुपर्ने हुन्छ है त। हाम्रो हालत त्यस्तो बसिरहेको छ, हामी यस्तो हालत हाम्रो यस्तो भइरहेको। नगरकोट बस पार्क आइसक्यौँ। अनि यहाँ बस पार्कबाट चाहिँ अब दाईहरू साथी आउँदै हुन्छ। सो यहाँ साथीको लागि हामीले पर्खिनु पर्ने हुन्छ। थोरै हामी यहाँ चाहिँ मास्टर पार्टनर माथि यहाँ माथिसम्म जानुपर्ने हुन्छ। त्यो दाई पनि आउनुहुन्छ अनि सजिलो हुन्छ नि त हामीलाई भेट्न। अनि सो अब यहाँ चाहिँ यस्तो छ है त।
फोटो हान्नु पर्छ नि यहाँ।
अनि हामीले एक दुईवटा फोटो हान्नुपर्ने हुन्छ। सो ए यस्तो ठाउँ छ है त हाम्रो नगरकोट चाहिँ बबाल छ। कुहिरोहरू पनि आइरहेको है, कुहिरे नाइस नाइस जोडे। आहा यति राम्रो ठाउँ छ नगरकोट, बबाल छ। This कुहिरे इङ्ग्लिस हान्नु कि क्या हो, कुहिरे दिएर इङ्ग्लिस बोल्नु मलाई हो। सो हाम्रो दाइ चाहिँ त्यहाँ तल आउँदै हुनुहुन्छ है त।
कहाँ आएर नहुँदैन
तातो घाम लास्टै
हिँड्नु, म यतै हुन्छु, यतै हुन्छु, घुम्नु हेर्नु, आउनु आउनु फर्किनु।
होइन, घाम चाहिँ यस्तो चर्को लागिरहेको। सो धुवा धुलोहरू चाहिँ धेरै। अनि यहाँ चाहिँ हाम्रो दाइ आउँदैछ अरे। अनि यहाँ यस्तो राम्रो बनाएको त माथि माथि लाएर टक्क लगाएर हाम्रो नगरकोट नगरकोट नगरकोट
यता जाने त्यो अलिकति माथि छ उकालो,
नगरकोट चाहिँ यता माथिबाट जाने रहेछ। सो यतापट्टि नगरकोट छ माथितिर,
अलिकति भ्यू टावर त्यति हो, अलिकति छ।
भ्यू टावर चाहिँ माथितिर रहेछ। ल नगरकोट र चोक बस पार्क यो भयो भने तपाईँ चाहिँ नगरकोट बस पार्क यता पार्कहरू चाहिँ यता है त। ए नेपालको झन्डा फर फर फर। अनि यता नगरकोट रहेछ। हाम्रो सुमन दाई पनि आइसक्नु भएको छ। ल दाई र मेरो चाहिँ भेटघाट भयो। सो दाई पनि आइसक्नु भयो। अनि हामी नगरकोट घुम्न आएको छौँ यता टक्क। अब चाहिँ हामीले सुमन दाईलाई पनि भेटिसक्यौँ। सो यहाँबाट चाहिँ अब हामी एकछिन घुम्नुपर्ने हुन्छ है त। अनि आन्टीहरू चाहिँ सो दाईको मम्मीहरू भाइहरू चाहिँ आउनु भएको रहेछ। अनि है त ठ्याक्कै हामी नगरकोट बस पार्कमा उत्रिसक्यौँ। सो यहाँबाट चाहिँ अब गाडी राख्नको लागि दाई साथी गइसकेको छ। सो यहाँको चाहिँ पार्क होला यो चाहिँ होइन, पार्क नगरकोट पार्क यस्तो छ है त, खतरा छ, बवाल छ। सो दाई चाहिँ त्यहाँ पर आउँदै हुन्छ है त। अब हामी यहाँ तलतिर झरेर चाहिँ घुम्नुपर्ने हुन्छ नगरकोट एकछिन। यस्तै छ है त अवस्था, अनि राम्रो छ ठाउँ एकदम। तपाईँहरू पनि आउनु होला, शीतल शीतल चिसो चिसो हावा छ अनि त्यस्तो छ। दाइले भेट भइसक्यो, दाइसँग एकछिन हामी घुम्नु पनि जानुपर्ने हुन्छ, कता कता जान्छौँ है त। हामीले दाइलाई पनि भेटिसक्यौँ।
यहाँले अब भोट अपील गर्नु होला होइन। यहाँको पर्फर्मेन्स हाम्रो जजेसलाई सबैजनालाई एकदमै मन परेको छ
ल ल, म त पुरै कालो आएछु।
आउँछ। सो दाइलाई पनि भेटिसक्यौँ।
र ऱ्यापको यो कलामा मार्फत यहाँले पर्फर्म मात्र गर्नुभएको छैन, समाजको लागि, राष्ट्रको लागि एउटा सान्दर्भिक सन्देश पनि दिनुभएको छ।
अनि अब हाम्रो यात्रा तलतिरसम्म हुन्छ। हाम्रो साथी यता छ होइन, गुरुजी। बाटो अलिक डेन्जर छ। सो अनि अब चाहिँ हामी तलतिर एकैचोटि गएर भेटौँला है त।
So thank you so much for that.
बाटो जस्तो डेन्जर छ
अब हाम्रो दर्शकवृन्दलाई कतिको मन परेको छ पर्फर्मेन्स?
यार।
त्यो राजुमा आधा घर राजुमा आउँथ्यो आज लग्यो
छैन जुन तपाईँसँग आउँछ नि दाइ, त्यो अस्तिको साथी, तपाईँको साथी हिजो हामीले भेटिरहेको थियौँ, त्यो अर्को साथी लिएर आउनुहुन्छ नि तपाईँले प्रायः आउँदाखेरि। त्यो हिजो गढमा गएको रहेछ नि त अहिले, अनि आएको थियो हिजो टपमा त। ए आन्दोलनको आन्दोलन छ दाइ यार अहिले त। सो अब चाहिँ हामी टक्क लाएर आइपुग्यौँ। गाडी साथै यहाँ खोइ के ड्याङ्ग हान्दै कता के हान्दै थाहा भएन। सो हामी चाहिँ लामी डाँडा आइपुग्यौँ। लामी डाँडा के ढोगिरहेको तिमी?
होइन, गाडी गरेँ।
सो लामी डाँडा यस्तो बवाल ठाउँ छ यार, आमा चिसो चिसो मौसम यार, एकदम धेरै खुसी लाग्यो यार मलाई त यार। ल लामी डाँडाबाट यस्तो राम्रो भ्यू देखिरहेको मा कसम यार, यति आनन्द ठाउँ यार कसम, चिसो चिसो मौसम है, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ, बवाल छ यार।
यता यता ठ्याक्कै हिमाल देखिन्छ यो साइडमा।
हजुर
अहिले चाहिँ अब
ए यहाँ चाहिँ हिमाल देखिँदो रहेछ।
यहाँबाट अलिक सानो पुगिन्छ।
सो यहाँ चाहिँ अनि हिमाल देखिँदा अहिले चाहिँ बादलहरू लाएर नदेखियो रहेछ।
पर
ल ए ओइ मा कसम क्या गहिरो रहेछ तल त यार, ओभर डेन्जर नमान्छे आनन्द यार, क्या मजा आउँछ यार।
धेरै गहिरो ठाउँ रहेछ यार यो चाहिँ। हावा चाहिँ बिन्दास आउने रहेछ। बनाएर वेल्डिङ गरेर लिन्छ होला
चाहिँ होइन यो फुलको चाहिँ काँडाहरू खाँदो रहेछ चट्ट लाएर है, यस्तो राम्रो छ। यसको चाहिँ पाकेपछि खान्छ अरे। सो मलाई चाहिँ थाहा भएन तर कसरी खान्छ, खान्छ खान्छ। घरमा आइसक्यौँ, अहिले चाहिँ छतमा छौँ। अनि यहाँबाट चाहिँ
यहाँबाट यता छ मेरो, यहाँबाट यता आउँछ।
अब चाहिँ हामी आलु बखडा पाकिरहेको रहेछ। आलु बखडा आलु बखडा होइन दाइ, आलु बखडा यहाँबाट चाहिँ टक्क लगाएर अब चाख्नुपर्ने हुन्छ दाइ, ट्याक ट्याक टिक्नुहुन्छ। अनि यहाँ रातो रातो देखिराख्नु भयो नि, यो चाहिँ पाकिरहेको है। आलु बखडा झ्याप्प लगाएर खान्छ अब हामीले।
ए हो, माथि झन् हावा खतरा चल्छ हावा।
बबाल चिसो क्या दामी यार, ठाउँ त बबाल लाग्यो यार।
एउटा कुरा थाहा छ, गाउँघर आएपछि सुनसान लाग्छ क्या, कोही मान्छे हुँदैन है, गाउँघर त हुने हो।
त्यो यही आनन्द हो नि। अब झन् हामी छतमा आइसक्यौँ। छतमा यहाँबाट झन् यस्तो बबाल भ्यू होइन, भ्यूहरू चाहिँ
ऊ त्यही बाटो पुग्ने अहिले तिमी तल।
तल देखिरहेको बाटो चाहिँ हामी तलतिर जानु पनि छ, तल त्यो बाटो छ। हेर्नु त यति राम्रो भ्यू हेर्दै है। आमामामा।
अघि फ्लोटिङ भयो नि, फ्लोटिङ यतापट्टि हो कि
त्यहाँबाट ओह्रालो छ नि, त्यहाँबाट हाम्रो
ल नगरकोट है। अब चाहिँ हामी यहाँबाट फर्केर जानु लाग्यौँ। सो सुमन दाई घर यता तलतिर थियो, हामी बसेर खाजासाजा खाएर आइसक्यौँ। लाम्टा डाँडा।
3500 4000 4500।
हजुर पनि माथिसम्म जाने हो नि दाइ?
यताबाट जाऊ तिमीहरू, यताबाट।
यहाँबाट अब तल।
अँ, तलतिर सिधै तेलकोट पुग्छ। पिचै पिच पिच नछोड, पिच बाहेक अरू केही नछोड है।
म त
कोसी सँगै तिम्रो माया कलेजी म्याडम, कलेजी म्याडम के आँखैमा काजलु पक्कै बन माया लगाइदेऊ कि छ पक्कै पैसैमा नपुग्दै मरे भन सोल्टी बरोबर नढाँटी, बरोबर नढाँटी।